मानव अमेरिकाले उताबाट मिसाइल प्रक्षेपण गरियो भने हामीले यहाँबाट के भन्छ शङ्खनाद गरेर चाहिँ अब उताको मिसाइललाई रोक्ने दुस्साहस गर्न कोसिस गर्ने गरी जुन खालको सामाजिक संरचना, सामाजिक आर्थिक राजनीतिक संरचनाको बारेमा व्याख्या गर्न खोजिएको छ, यो किमार्थ पनि स्वीकार्य हुन चाहिँ सक्दैन। यो आजको युगको प्रोग्राम होइन। यसर्थ यो नयाँ होइन, यो नयाँ भएन, नयाँ गरौँ, नयाँ आवश्यकता मानिरहेका छ जनताले। जनताले दैनिक जनजीविकाको विषयवस्तुहरूमा सामाजिक, सांस्कृतिक, आर्थिक सबै खालको पुनर्संरचना खोजिराखेको छ। ऱ्यापिड गतिका साथ विकास निर्माण खोजिरहेको छ, औद्योगिकरण खोजिराखेको छ, रोजगारीको प्रश्नहरूको हल खोजिराखेको छ। यी यावत कुराहरूको हल गर्न छोडेर कहाँ फसिराखेको छ नेपाली समाज अथवा नेपाली समाजले जुन नयाँ ट्रेन्ड टेन्डेन्सी भनेर स्थापित गर्न खोजेको छ त्यो ट्रेन्ड टेन्डेन्सी झन् बढी पुरातन ठाउँमा फस्ने खतरा चाहिँ देखिरहेको छ। यहाँबाट बचेर गयो भने मात्र नेपाली समाज वास्तवमा नयाँ ठाउँमा पुगेको देखिन्छ, होइन भने झन् बढी पुरानो ठाउँमा फस्ने र आजसम्म नभोगेको, आजसम्म भनेका पुरातनवादी शक्तिहरू चाहिँ त्योभन्दा बढी प्रगतिशील देखिने र आज नयाँ भनेका शक्तिहरू चाहिँ झन् बढी पुरातन शैली शक्ति देखिने, खालि अर्कोचोटिको फेरि एउटा ट्रायलको रूपमा जानुपर्ने, नेपाली समाजले फेरि अर्को एउटा परिवर्तनका लागि निम्ति सङ्घर्ष गर्नुपर्ने आधारहरू पैदा नगरौँ। यही आज भएको जुन परिवर्तन छ, यही परिवर्तनलाई अझ बढी संस्थागत गरेर अझ उन्नत तरिकाले लिएर जाने हो भने चाहिँ आज भएको विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक, राजनीतिक र आर्थिक कार्यक्रम बनाएर मात्रै हल हुन सक्छ, अन्यथा पुरातनै ठाउँमा फस्ने खतरा हुन सक्छ। यसो यदि भयो भने फेरि नेपाली जनताले अर्को एउटा नयाँ प्रयत्न छिट्टै सन्निकट भविष्यमा गर्नुपर्नेछ। यो शक्ति पनि पुरानो शक्तिको रूपमा नेपाली जनताले चाँडोभन्दा चाँडो चित्रित गर्ने देखिन्छ।